तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ उपस्थित सबै महानुभावहरूलाई श्री रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा अयोध्याकाण्डको दोहा नम्बर 324 र त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। ध्रुव विश्वासु अवधि राकासी स्वामी सुरति सुरबीथि बिकासी। राम पेम बिधु अचल अदोषा सहित समाज सोह नित चोखा। भरत रहनि समुझनि करतूती भगति बिरति गुण बिमल विभूति। बरनत सकल सुकवि सकुचाहीं। सेस गनेस गिरा गमु नाहीं। जसरी सबै मौसम वातावरण सामान्य हुँदै गएपछि बाहिर यो वर्षाको प्रवाहपछि जलस्तर सामान्य हुँदै गएपछि सारा नदी नालाहरूले पनि शोभा पाउँछन्। नदी नालाको किनारामा खेल्नेवाला पुष्प आदिले पनि शोभा पाउँछन्। यस्तै आकाश पनि एकदमै स्वच्छ रहन्छ, अब कुनै दुविधा छैन। यस्तै श्री भरतजीको हृदय रूपी आकाशमा अनेकानेक ताराहरू पनि स्पष्ट देखिएका छन्। सम दम संयम नियम उपवास आदि यी तारागणहरू आकाशमा स्पष्ट देखिएका छन्। अनि त्यसमा ज्यादै आकाश स्वच्छ भयो भने ध्रुव तारा पनि देखिन्छ, अरू अरू तारा पनि देखिन्छन्। पूर्णिमाको चन्द्रमा सबैलाई आनन्ददायी हुन्छ। त एउटा विश्वास ध्रुव ताराको रूपमा बताइयो। 14 वर्षको जो अवधि छ यो पूर्ण चन्द्रमाका समान, पूर्णिमाका समान हो। त यहाँ यो श्री रामचन्द्रजीको स्मृति सधैँ मनमा रहिरहनु, यो आकाश गंगा जस्तै जो अनेकानेक दिव्य ताराहरू जस्तै लहराहरू जस्तै जो आकाशमा देखिन्छन्, यस प्रकारका आकाश गंगा जस्तै प्रकाशित भएको भगवान श्री रामको स्मृति हो, ध्यान हो। पूर्णिमाको चन्द्र भन्नाले पूर्ण समर्पण, त्यसभन्दा ज्यादा पूर्णिमाको चन्द्रमा भन्दा ज्यादा चन्द्रमाको वृद्धि हुँदैन, त्यति हो।
त्यो पूर्ण छ को अर्थ के भयो भने भगवान श्री राममा आस्था भक्ति विश्वास पूर्ण छ, त्यसभन्दा ज्यादा केही पनि छैन। अनि बीचको चन्द्रमा, घटेको चन्द्रमा या बढिरहेको चन्द्रमा भए पनि, चतुर्दशीको चन्द्रमा भए पनि अझ पनि आशा छ, एक कलाले अझ वृद्धि हुन्छ, तर पूर्णिमा भइसकेपछि त्यो पूर्ण हुन्छ। त्यसैले पूर्णिमाको चन्द्रमा कुनै पनि दोष रहित श्री रामजीको भक्ति भरतजीका हृदयमा आज कस्तो भएको छ? दोष रहित भक्ति भएको छ। अनि समदम यी संयम नियम व्रत उपवास आदिले यदि हृदय रहेको छ, यस प्रकारको भक्ति रहेको छ भनेपछि फेरि कुनै प्रकारको पनि दोष अशोभा त्यसमा रहँदैन, सुन्दर देखिन्छ। यस्तै भरतजीको भक्ति पनि ज्यादै सुन्दर बनेको छ। भरत रहनी, भरतजीको त्यो नन्दग्राममा रहेको अवस्था, त्यहाँ त्यसबेला गरिएका रहने व्यवहार समुझनी जे जे पनि सोच्नुभयो आफ्ना मनमा, अनि जे क्रियाकलापहरू भरतजीले गर्नुभयो त्यहाँ भरतजीको श्री रामजीका प्रति हुनेवाला भक्ति अनि यो संसारका भोगविलास आदिबाट हुनेवाला विरति वैराग्य गुणमा पनि कहीँ खोट छैन। विमल विभूति अनि विभूति ऐश्वर्य, एक तपस्वीको ऐश्वर्य के हुन्छ? राजाको ऐश्वर्य त्यसको राज्य सुख होला, तपस्वीको ऐश्वर्य के हो? सम दम आदि आत्मसंयम, प्राणको निग्रह, प्राणको नियन्त्रण, ज्यादा संसारप्रति राग नहुनु, यही त ऐश्वर्य हो तपस्वीको। भोगी मानिसका जस्तै थोडी रहन्छ तपस्वी। अनि यो तपस्वीको विमल विभूति भन्नाले विभूति ऐश्वर्य, योगीको ऐश्वर्य कस्तो होला? राग रहित, द्वेष रहित, ईर्ष्या रहित, मद रहित, क्रोध रहित, अर्काको निन्दा रहित, गुण अवगुण कसैका पनि हामीले खोजी खोजी अवगुणहरू औँल्याउने, यस प्रकारको यी सबैबाट योगी अलग रहन्छ। वस्त्रमा नजानुस्, यदि यस्ता भावना कसैमा देख्नुहुन्छ, हजुरलाई त्यस्तो अनुभव हुन्छ कि यसमा यस्ता गुणहरू छन् है, त्यो योगी हो। योगीका लागि कुनै वस्त्रको टीकाको मापदण्ड हुँदैन। त्यसको संसारमा व्यवहार कस्तो छ, त्यसको आन्तरिक सोचाइ कस्तो छ, अनि त्यसको भक्ति भावना आदि यी सबैले योगीको पहचान हुन्छ, या भनौँ वैरागीको पहचान हुन्छ। बरनत सकल सुकवि सकुचाई। यहाँ भरतजीको कुरा चलिरहेको छ। प्रारम्भ केबाट भयो? भरत रहनी समुझनी करतोती। भरतजीको यी सबैका बारेमा यदि वर्णन त वर्णन गर्नु पर्यो भने सकल यी सबै कुराका बारेमा सुकवि, राम्रा राम्रा कविहरू पनि भरतजीको यी सबै व्यवहारको वर्णन गर्नबाट सङ्कोच मान्नेछन्। सङ्कोच मान्नुको अर्थ के भयो? लाज मान्छन्, म यो गर्न सक्दिनँ। शेष गणेश गिरा गमुनाही। पहिले अर्थ बुझ्नुहोस्। गमु, गमु माने जान सकिने, त्यहाँसम्म पुग्न सकिने। अगमु पुग्न सकिँदैन। यहाँ अगमु छैन, गमु छ। गमुको अर्थ भयो पुग्न सकिने स्थिति। अब हेर्नुहोस्, गिरा गमु नाही, गमु नाही यानि कि अगम छ, जान सकिँदैन। के बुद्धि कसको? शेष, शेषजीको बुद्धि पनि त्यहाँसम्म पुग्न सक्दैन या लेख्न सक्दैन। गणेशजीको बुद्धि पनि पुग्न सक्दैन। गिरा सरस्वतीजीको बुद्धि पनि पुग्न सक्दैन। त अब जब यिनीहरूको बुद्धि सक्दैन त्यहाँ पुग्न भनेपछि म तुलसीदासको बुद्धि त्यहाँ पुग्ने कुरै भएन। अनि जब तुलसीदासजीको पनि बुद्धि पुग्दैन भने उनका किताबलाई यहाँ हामीले पढ्ने हामीहरूको बुद्धि पुग्ने कुरै भएन। भरत रहनि समु झनि करतूती, भगति बिरति गुण विमल विभूति। बरनत सकल सुख विषकुचाई, शेष गणेश गिरा गमुनाही। नित पूजत प्रभु पावरी, प्रीति न हृदय समाधि। मागी मागी आयसु करता, राज काज बहु भाँति। जसरी राजाले आफ्ना दरबारमा नित्य काम गरेर साँझ आफ्नो राजमहलमा फर्कन्छ, यस्तै भरतजी पनि कहिलेकाहीँ राज्यमा गएर राज्यको हालचाल बुझ्ने काम गर्ने, अनि आफ्नो राजमहल भनेको नन्दीग्रामको त्यो पर्णकुटी, त्यहाँ आउने, त्यहाँ बस्ने। त नित पूजत प्रभु पावरी, प्रभु पावरी श्री रामजीको चरण पादुकालाई श्री भरतजीले नित्य पूजन गर्नुहुन्थ्यो। श्री रामजीको चरण पादुका जो लिएर आउनु भएको थियो वनबाट, त्यसलाई दैनिक पूजा गर्ने यस्तो नियम श्री भरतजीले राख्नु भएको थियो। प्रीति न हृदय समाज, अनि ती चरण पादुका पूजा गर्ने बेलामा मनमा जो प्रेम उर्लेर आउँथ्यो यसको केही वर्णन गर्न सकिँदैन। न हृदय समाति, यो यति प्रेम उम्रिरहेको छ जो आज हृदयमा अटेको छैन, त्यसभन्दा पनि बाहिर आएको छ। मागी मागी आयसु करता, मागी मागी आयसु करत, बारम्बार चरण पादुकासँग आज्ञा मागेर, आयसु माने आज्ञा मागेर कि प्रभु अब म यो काम गर्न चाहन्छु, यस प्रकारले उहाँले राजकाज बहु भाँति, बहु भाँति अनेक प्रकारले राजकाज गरिराख्नु भएको छ। यानि कि प्रत्येक कामका लागि पहिले आज्ञा माग्नुहुन्छ। जहाँ सिंहासनमा चरण पादुका राखिएका छन् त्यहाँबाट आज्ञा मागेर मात्रै अरू कार्यहरू गर्ने। नित पूजत प्रभु पावरी, प्रीति न हृदय समाति। मागी मागी आयसु करता, राजकाज बहु भाँति। पुलक गात हिया सिय रघुबीरू, जीह राम जपो लोचन नीरू। लखन राम सिया कानन बसहीं, भरतु भवन बसु तपतनु कसही। यदि हजुरले चाहनुभयो भने कहीँ तपस्याका लागि, कहीँ आराधनाका लागि वनै जानुपर्छ भन्ने छैन। हजुरको घर नै वन हुन सक्छ, हजुरको घर नै मन्दिर हुन सक्छ, हजुरको गृहस्थ जीवन नै सन्यास हुन सक्छ। यसका लागि आफूले नियम व्रतादिको पालना गर्नु पर्यो। पुलक गात यो सब गरिरहँदा भरतजीले नित्य पादुकाको पूजन गरिरहँदा, सिंहासनमा रहेका चरण पादुकाबाट प्रत्येक कार्यका लागि आज्ञा मागिरहँदा शरीर कस्तो हुन्थ्यो? पुलक गात, गात माने शरीर, पुलक माने पुलकित हुने गर्दथ्यो, रोमाञ्चित हुन्थ्यो। अनि शरीर त पुलकित भयो, रोमाञ्चित भयो, मन कहाँ छ? सिय रघुबीरू, सीता रामजीमा हृदय पुगेको छ। जिब्रोले के भन्छ? जीह नाम जपो, जीह जिब्रोले नाम जपो, सीताराम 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 कहिए, जाहे विधि राखे राम ताहे विधि रहिए। मुख में हो राम नाम, राम सेवा हाथ में, तू अकेला नहीं प्यारे, राम तेरे साथ में। त नाम कसको? श्री राम सीताराम सीताराम, जीह नाम जपो। अनि यो सब गरिरहँदा लोचन निरो, आँखामा प्रेमका अश्रुहरू भरिएका छन्। लखन राम सिया कानन बसही, कानन माने वनमा, बसही बस्दछन्। को? लखन राम सिया, लक्ष्मणजी, रामजी, सीताजी वनमा बस्नु भएको छ, तर घरैमा बसेर भरतु भवनु बसु, भरतजी त आफ्नै भवनमा बस्नु भएको छ, आफ्नै पर्णकुटीमा, आफ्नै नगरमा बस्नु भएको छ। त्यहाँ रहेर पनि तप तनु कसही, आफ्ना तपस्याका द्वारा आफ्ना तन माने शरीरलाई कसहीको अर्थ भयो कसिरहनु भएको छ, यानि कि शरीरलाई साधिरहनु भएको छ, सिद्ध गरिरहनु भएको छ। पुलक गात हिय सिय रघुबीरू, जीह नाम जपु लोचन नीरू। लखन राम सिया कानन बसही, भरतु भवन बसु तप तनु कसही। दोउ दिशि समुझी कहत सब लोगु, सब विधि भरत सराहन जोगु। सुनि व्रत नेम साधु सकुचाही, देखि दशा मुनि राज लजाही। वनमा बस्नेवाला राम लक्ष्मण सीताजी अनि अयोध्यामा नै बस्ने, नन्दीग्राममा बस्नेवाला भरतजी। अब त्यहाँ श्री रामजी आदिलाई राजकाजको चिन्ता छैन, मात्र त्यहाँ आफ्नो चिन्तन, सत्सङ्ग, आफ्नो ध्यान आदि यही गरिरहनु भएको छ। भरतजीले यो सबै गर्दा गर्दै यसका साथमा राजकाज पनि हेर्नु भएको छ। राजकाजका साथमा त्यसप्रति आसक्ति केही छैन, आसक्तिले रहित भएर राजकाज हेरिरहनु भएको छ। यो ठुलो कुरा हो। भोग पदार्थहरू छैनन्, भोग पदार्थहरू नभएका बेलामा हामीले अब यहाँ त केही पनि पाइँदैन, ठिकै छ भन्नु त सजिलो होला, तर भोग पदार्थहरूका बीचमा रहेर यसलाई मैले ग्रहण गर्दिन भन्नु त्यसभन्दा पनि ठुलो कुरा हो। दोउ दिशी समुझ, वनको कुरा र राज्यको कुरा सम्झेर कहत सब लोगु, सबै मानिसहरू भनिरहेका छन्, सब विधि भरत सराहन जोगु, सबै प्रकारले जे पनि भन्नुहुन्छ भरतको सराहना गर्नै पर्दछ, भरतजी सराहनाका योग्य हुनुहुन्छ। सुनि व्रत नेम साधु सकुचाई, ऋषि मुनिहरूले पनि जब सुन्छन् भरतजीले यस्तो व्रत लिनुभएको छ, यस्तो नियम साध्नु भएको छ, यस्तो नियमलाई संकल्प गर्नु भएको छ। त ठुल्ठुला ऋषि मुनिहरू पनि सङ्कोच मान्दछन्, लाज मान्दछन्, अरे यति कठिन व्रत। देखी दशा मुनिराज लजाई। ठुल्ठुला मुनिहरू पनि भरतजीको त्यो दशा, त्यो नियम, त्यो उपवास व्रतादिलाई देखेर लाज मानिरहेका छन्। तपस्या होस् त यस्तो। दोहु दिशि समुझे कहत सब लोगु, सब विधि भरत सराहन जोगु। सुनि व्रत नेम साधु सकुचाही, देखि दशा मुनि राज लजाई। परम पुनीत भरत आचरनु, मधुर मंजु मुद मंगल करनु। हरन कठिन कलि कलुष कलेषु, महामोहनिसि दलन दिनेषु। यहाँ यी चौपाईहरूमा श्री भरतजीको आचरणका बारेमा भनिएको छ। भरतजीको आचरण कस्तो रह्यो? भरत आचरण, भरतजीको आचरण परम पुनीत, ज्यादै पवित्र रहेको छ। पुनीत पवित्र, मधुर ज्यादै राम्रो रहेको छ, मधुर छ। मन्जु, मन्जुको अर्थ भयो सुन्दर, आचरण सुन्दर छ। मुद, मुद माने आनन्द दिनेवाला छ। मंगल करनु, मंगलदायक भन्छौँ नि, मंगलदायक छ, कल्याण दिनेवाला छ। हरन कठिन कलि कलुष कलेश, हरण गर्नेवाला छ। केलाई हरण गर्छ? भरतजीको आचरणको स्मरण गर्नाले मात्रै पनि हरण गरिदिन्छ। केलाई? कठिन कलि कलुष, यो कलियुगको कठिन क्लेशलाई, पापलाई पनि हरण गरिदिनेवाला छ। कलेश दुःखलाई, यानि कि कलियुगको पाप, कलियुगको दुःख, यी दुवैलाई भरतजीको आचरण स्मरणले हरण गरिदिनेवाला छ। महामोहनिशी, रात्रि कस्तो? महामोह रूपी। यो रात्रि कब हट्छ? जब सूर्यको उदय हुन्छ। त यहाँ पनि दिनेशु, दिनेशु जब सूर्यको उदय हुन्छ, दलन दलिदिन्छ, नष्ट गरिदिन्छ। निशि महामोह रूपी रात्रिलाई भरतजीको आचरण रूपी सूर्यले नष्ट गरिदिन्छ। परम पुनीत भरत आचरनु, मधुर मंजु मुद मंगल करनु। हरन कठिन कलि कलुष कलेषु, महामोहनिशि दलन दिनेषु। पाप पुंज कुंजर मृगराजु, समन सकल संताप समाजु। जनरञ्जन भञ्जन भवभारु, राम सनेह सुधाकर सारु। पाप पुञ्ज कुञ्जर, कुञ्जर हात्ती, हात्ती के हो? पापहरूको समूह। त्यसका लागि भरतजीको आचरण के हो? सिंह हो, मृगराज हो। पापका समूह रूपी हात्तीका लागि भरतजीको आचरण सिंहका समान हो। समन सकल सन्ताप समाजु। समन समन गर्नेवाला, सकल सन्ताप समाजु, सारा जति पनि यी दुख छन्, सन्ताप छन्, यसको समाज, यसको समूहलाई यो भरतजीको आचरण नष्ट गरिदिनेवाला हो। जनरञ्जन, सबै मानिसहरूलाई, भक्तलाई, सेवकलाई, जो भक्ति गर्नमा रुचि राख्दछन् उनीहरूलाई आनन्द दिनेवाला हो। रञ्जन माने आनन्द दिनेवाला हो। भञ्जन भवभारु, यो भवको संसारको भारलाई भञ्जन गरिदिनेवाला हो। भञ्जन माने टुक्रा टुक्रा नाश गरिदिनेवाला हो। राम स्नेह, रामजीप्रति प्रेम हुनु, यो रामजीप्रति स्नेह हुनु। सुधाकर सारु, सुधाकर, सुधा माने अमृत जस्ता छन्, कर माने हात जसका, अमृत जस्ता किरण, हात किरण, किरण जस्ता यी कसका हुन्छन्? यो त चन्द्रमाका हुन्छन्। तब चन्द्रमालाई अमृत समान किरणवाला हुने भएका कारणले सुधाकर पनि भनिन्छ। त सुधाकरको सार अमृतमयी वर्षा गराउनेवाला चन्द्रमाको सार त्यो अमृतमयी वर्षा हो। त श्री भरतजीमा जो प्रेम छ, उनको आचरणको जो चर्चा छ, यो चन्द्रमाको सार अर्थात् अमृत स्वरूपको हो। पाप पुञ्ज कुञ्जर मृगराजु, समन सकल सन्ताप समाजु। जनरञ्जन भञ्जन भवभारु, राम स्नेह सुधाकर सारु। सिया राम प्रेम पीयूष पूरन, होत जनमुन भरत को। मुनि मन अगम जम नियम सम, दम विषम व्रत आचरत को। दुख दाह दारिद दम्भ दूषण, सुजस मिष अपहरत को। कलिकाल तुलसी से सठनी हठी, राम सन मुख करत को। सिया राम प्रेम पीयूष पूरन, पीयूष पूरन, पीयूष माने अमृतले पूरन भरिएको। के? सिया राम प्रेम, श्री सीतारामजीमा जो भरतजीको प्रेम छ त्यो के मान्नु पर्दछ? अमृतले भरिएको जस्तो। यस्तो भरतजीको आचरण, भरतजीको जीवन। हो त जन्म न भरतको। यदि भन्नुहोस् त, यदि भरतजीको जन्म नभएको भए यस्तो प्रेमले, प्रेम रूपी अमृतले भरिएको जीवन हामीले जान्न पाउँथ्यौँ? कसै अरूका बारेमा जान्थ्यौँ, भरतजीका बारेमा थोडी जान्थ्यौँ, जान्ने थिएनौँ। किनकि उहाँको आचरण जस्तो आचरण गर्नुभयो त्यो आचरणलाई देखेर ठुल्ठुला ऋषि मुनिहरू पनि लजाउँछन्, यस्तो कठिन व्रत लिनुभएको छ। मुनिमन अगम, मुनिहरूका मनका लागि पनि अगम, जान नसकिने, पुग्न नसकिने, गर्न नसकिने यस प्रकारको यम नियमको पालन। यमको पहिलो श्रेणीमा हामी छैनौँ। अहिंसा सत्यमस्तेय ब्रह्मचर्य अपरिग्रह यमा शौच सन्तोष तपस्वाध्याय ईश्वर प्रणिधानानि नियमाः। यमको पहिलो श्रेणी के? अहिंसा। कसैको मन वचन कर्मले, तन मन वचनले कहीँनिर कुनै किसिमले पनि कसैमाथि हिंसा नगर्नु, मनले पनि अर्काका लागि गलत नसम्झनु। मुनि मन अगम जम नियम, बुझिहाल्नुभयो नि यम नियम 10 हुन्छन्, भइहाल्यो। यति बुझे त भयो, गर्नु थोडी छ। सम, सम माने मनको निग्रहलाई सम भन्छ।
दम माने दशौं इन्द्रियको निग्रह। विषम व्रत यस प्रकारको, विषम भन्नाले कठिन व्रतको आचरत को, यदि जन्म न भरतको, यो कठिन व्रत आचरत को, यदि भरतजीको जन्म नभएको भए यस्तो यम नियम सम दमले पूर्ण भएको यो जीवन कसले जिउथ्यो या यस्तो आचरण कसले गर्थ्यो, हामी कसरी जान्थ्यौँ भन्नुहोस् त। दुःख दाह दारिद दम्भ दूषण सुजस मिस अपहरत को। सुजस मिस, सुज सुन्दर यश कीर्तिका, मिस माने बहानामा, अपहरत को कसले अपहरण गर्ने थियो? के के? दुःख। आधि माने मनको दुःख, छोटकरीमा भन्छु है। व्याधि माने रोग आदि, यो चिसो, यो जाडो, गर्मी, शीत बाष्प, यो दुःख है, ठिक छ। अरू के भने ताप। ताप भनेको केलाई भन्छन्? आध्यात्मिक, आदिदैविक, आदिभौतिक ताप। हालाकि त्यसमा सब आउँछन्, त यो चारवटा कुराको अर्थ भनिदिएँ मैले। दुःख दाह दारिद्र, यहाँ दुःख भन्नाले के आयो? यो बाहिरको यो संसारबाट यो पाइनेवाला यो आदि भौतिकमा आउँछ। वास्तवमा दुःख त आध्यात्मिक दुःख पनि हुन्छ। दाह, दाह आयो आध्यात्मिकमा, किनकि मनभित्रको दाह देखिँदैन तर पोलिन्छ। मन देखिँदैन पोलिएको, तर भित्रबाट ताप भइरहेको हुन्छ, त्यसैलाई भन्छन् सन्ताप। दारिद्र धन ऐश्वर्यको दरिद्र। अब योमा पनि सबभन्दा ठुलो दरिद्रको जोसँग फुटी कौडी छैन त्यो होइन, जोसँग सन्तोष छैन, जो असन्तोषी छ त्यही दरिद्र हो। निर्धनी दरिद्र होइन, दरिद्री त धनवाला भएर पनि असन्तोषी छ त्यो दरिद्र हो। दम्भ आफू त्यो होइन तर देखाउन चाहन्छ, म पण्डित होइन तर पण्डित देखाउन चाहन्छु, म जान्नेवाला होइन तर प्रवचन गर्न चाहन्छु, त यो के हो? दम्भ हो। दूषण विविध दोषहरू, त यी सबै सुजस मिस अपहरतको, यो सुन्दर कीर्तिका बहानामा, मिस माने बहानामा कसले यो सबै हर्ने थियो? कलिकाल तुलसी से। ल भन्नुहोस् त, यो कलियुगमा म तुलसीदास जस्तो सठनी यी सठ दुष्टका लागि पनि हटी राम सन्मुख यो जबरजस्ती गरेर यो रामायण बनाउनेवाला, रामायण पढ्नेवालामा कसले लगाउँथ्यो होला सन्मुख करत को? यो रामचरितमानसको निर्माणमा कसले मलाई जबरजस्ती लगाउँथ्यो होला? यदि भरतजीको आचरण नरहेको भए, भरतजीको जन्म नभएको भए। केही सोध्नु छ? सिया राम प्रेम पीयूष पूरन होत जनमुन भरतको, मुनि मन अगम जम नियम समदम विषम व्रत आचरतको, दुख दाह दारिद दम्भ दूषण सुजस मिस अपहरतको, कलिकाल तुलसी से सठनी हटी राम सन्मुख करत को। भरत चरित करि नेमु तुलसी जो सादर सुनही, सिया राम पद पेम अवसि होई भवरस बिरती। नियम भरत चरित पढ़ी, ठिक छ। नियमले जसले भरतजीको यस चरित्रलाई करी माने पढी, जसले पढ्दछ नियमपूर्वक। तुलसीदासजी भन्नुहुन्छ जो सादर सुनही। अब एकले पढ्यो एकले सुन्यो, यो पनि हुन सक्छ। घरमा हजुर पढ्नुहोस्, हजुरका बालबच्चाहरूलाई सुनाउनुहोस्।
सिय राम पद प्रेम अवश्य होई। यदि यसरी यो भरतजीको चरित्रलाई पढ्नुभयो, सुनाउनु भयो, सुन्नुभयो भने सीतारामजीको चरण कमलमा अवश्य पनि प्रेम हुन जानेछ। अनि श्री रामजीका प्रेमका साथमा अरू के हुनेछ? होई भवरस बिरति। यो संसारमा जो रस आइरहेको छ नि हजुरलाई, जो संसारमा मजा आइरहेको छ नि, यो मजाको बेमजा हुन्छ। यानि कि यो रसबाट वैराग्य उत्पन्न हुन्छ। यो रस पीडादायी हो, यो संसारको रस दुखदायी हो। अनेक अनेक दुःखमा, अनेक अनेक चक्रमा यो फसाउने वाला हो। यसबाट हजुरलाई वैराग्य दिलाउँछ। भरत चरित करी नेम तुलसी, जो सादर सुनहि सिय राम पद पेम अवसि, होई भवरस बिरति। जय जय श्रीमद् रामचरितमानसे सकल कलि कलुष विध्वंसने द्वितीयः सोपानः पारायणः। मंगल भवन अमंगलहारी, द्रवहु सुदशरथ अजिर बिहारी। मंगल भवन अमंगलहारी, द्रवहु सुदशरथ अजिर बिहारी। मंगल भवन अमंगलहारी, द्रवहु सुदशरथ अजर बिहारी। मंगल भवन अमंगलहारी, द्रवहु सुदशरथ अजिर बिहारी। बोलो सियावर रामचंद्र को जय, पवन सुत हनुमान को जय, भरत जी महाराज को जय, लक्ष्मण जी महाराज को जय, शत्रुघ्न जी महाराज को जय। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। यहाँहरूको उपस्थितिलाई धेरै धेरै धन्यवाद, साधुवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम, धेरै धेरै धन्यवाद।